आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, ए हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सालैको, तिम्रो माया कति छ कति, हे बरै नलाउपछि हालैको। धन्यवाद छ सर।
अनि के छ, कसरी बिताइरहनु भएको छ लकडाउनलाई?
अब हेर्नु न, अब लकडाउन सबैको त्यस्तै छ छन् त होइन, मेरो पनि त्यस्तो नयाँ नौलो केही पनि छैन। अब खाने बस्ने त्यही नै छ। अब अलिकति अब घरमा नजिकसँग बस्न पाइयो परिवारसँग होइन।
भनेपछि तपाईँ घरमा हुनुहुन्छ, काठमाडौँमा होइन?
अनि हजुर, काठमाडौँमै छु हजुर।
काठमाडौँमै हुनुहुन्छ?
हजुर
हजुर हजुर, भनेपछि आफ्नै परिवारसँग हुनुहुन्छ
हजुर, काठमाडौँमै छु। अब यस्तो बेलामा अर्काको परिवारमा त कहाँ,
यो? हजुर हजुर, है
आफ्नै परिवारमा। हजुर हो।
अर्काको परिवारमा जाने कुरा नि भएन। अब यतिखेर जनसम्पर्कबाट टाढा रहनु भन्ने कुरा भएको छ होइन, टाढै रहेर।
हो, सही हो।
त्यस्तो अब लकडाउनले अलिकति प्रभाव पनि पारिराखेको छ, कोरोनाले सबै विश्वलाई नै आक्रान्त पारिरहेको घडीमा तपाईँले चाहिँ अब के भन्न चाहनुहुन्छ आफ्ना श्रोताहरूलाई, जो तपाईँको फ्यानहरू हुनुहुन्छ, उहाँहरूलाई कस्तो खालको सुझाव दिन चाहनुहुन्छ?
हजुर हजुर, अब सम्पूर्ण विश्व नै अब एउटा मानव जगत नै एक यति बेला होइन कस्तो अप्ठ्यारो परिस्थितिमा सामना गरिरहेको छ। अब हाम्रो देशमा त त्यस्तो नहोला, त्यो दिन आउँदैन पनि, नआओस् पनि होइन।
हजुर
किन भन्दा अब हेर्नु न, अब विश्वका धेरै शक्तिशाली राष्ट्रहरूमा पनि त्यो हम्मे हम्मे परेको छ होइन। यो चाहिँ नि यो मृत्युदर रोक्नलाई, यसको विरुद्ध लड्नलाई। अनि हाम्रो त अलिकति सबै कुरामा अलिकति पछाडि परेको देश होइन, भ्रष्टाचारले चाहिँ सिद्धाइसकेको देशमा अब त्यो आपस यद्यपि त्यसरी महामारीको रूपमा फैलिहाल्यो भने पनि सम्भव नभएर नि होला। भगवान्ले हामीलाई चाहिँ नि हरेक कुराबाट यस्तो महामारी विपद आपदमा जोगाउनुहुन्छ, त्यो हामी गर्व गरौँ नेपालीले होइन। अनि हाम्रो खानपान पनि अलिकति त्यस्तै खालको स्पाइसी खानाहरू, मरमसला होइन, हाम्रा भान्सामा पनि त्यही किसिमका परिकारहरू जसले रोगसँग लड्ने प्रतिरोधात्मक शक्ति बढाउने खालका खानेकुराहरू खाँदो रहेछौँ भन्ने कुरो पनि महसुस भइरहेछ है।
हजुर
त्यो फिल गरेका छौँ। र मैले हाम्रा गीत सङ्गीत सुन्ने र सम्पूर्ण तमाम आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ जहाँबाट एफएम सुन्नुभएको छ सबैजना यसको औषधि नै घरमा बस्ने रहेछ। अब सजिलो त औषधि त सुन्दा सजिलो छ र घरमा बसेर टाइम बिताउन अलिकति केही दिनलाई अप्ठ्यारो भए पनि अब यसको निदान नै यही भएकाले सबैजनाले यसको गभर्मेन्टले चलाएको यो चाहिँ नि लकडाउनलाई चाहिँ नि सबैले पालना गरियो भने यसबाट छिटोभन्दा छिटो उन्मुक्ति पाइन्छ हामीले।
हजुर,
त्यस पछाडिका दिनमा त हामी फेरि हाँसी खुसी रमाइलो गर्ने, साथीभाइ भेटघाटदेखि लिएर आफ्ना काममा निरन्तर फर्कने क्रम त छँदैछ नि त होइन।
पक्कै पनि
त्यसैले सबैले यसको पालना गरौँ भन्न चाहन्छु सम्पूर्ण सबैजनाले।
अब यतिखेर लकडाउनमा बसेर फुर्सद त फुर्सद भइरहेछ, तर यो फुर्सदको समय पनि बिताउन गाह्रो भइरहेछ धेरैलाई होइन, गाह्रो छ।
हो,
अब सधैँ काम गरिरहने मान्छेलाई त फुर्सदमा बस्न पनि गाह्रो हुन्छ नि।
होइन, अलिक गाह्रै हुन्छ यो। अब अलिकति कामै नभएर त्यत्तिकै दिनभरि होइन आफ्नो घरभित्रै बस्दाखेरि पीडा त पीडा हुन्छ मान्छेलाई।
हजुर
बाहिर जान पाए जस्तो स्वतन्त्रता नभएको हो कि भन्ने, स्वतन्त्रता हनन भएको हो कि भन्ने फिलिङ त होला सबैलाई।
हजुर हजुर
तर यसको निदान नै अब यो सङ्क्रमणबाट बच्नको लागि यसैको संसारभरि नै यस्तै भइरहेको अवस्था छ। संसारमा चाहिँ हाम्रो देशमा त बरु के नै पो भएको छ र होइन।
हजुर,
जुनजना चाहिँ सङ्क्रमित हाम्रो 8-9 जना मानिसहरूमा पनि के सुधारको चाहिँ नि ऊ आइराखेको छ भने हामी त एकदम त्यस्तो अप्ठ्यारो परिस्थितिमा छैनौँ। तर केही दिनलाई अलिकति अप्ठ्यारो महसुस भए पनि फेरि स्वतन्त्रता त हाम्रो फेरि फर्किहाल्छ नि त। त्यसैले अब त्यही सुनौलो बिहानीको पर्खाइमा हामी चाहिँ नि जसरी हुन्छ दिनलाई चाहिँ कटाउनुपर्छ। सबैजना केही दिन नआत्तियौँ होइन।
पक्कै पनि हजुर। अनि यो फुर्सदको समयमा चाहिँ अब मान्छेहरूले आफ्नै तरिकाले कसैले गेम खेल्ने, कसैले के गर्ने होइन, विभिन्न खालका क्रियाकलापहरू गरेर बिताइरहेका छन्, त्यो सकाइरहेका छन् समयलाई, अलिकति आफूलाई फ्रेस बनाइरहेका छन्।
हजुर,
तपाईँले चाहिँ के गरिरहनु भएको छ?
अब मेरो चाहिँ खासै त्यस्तो गेम खेल्ने पनि त्यस्तो छैन। अब के आफूलाई मन परेका किताबहरू पढ्ने ओर्ने होइन, अब भएका, अनि इन्टरनेटमा न्युजहरू हेर्ने, टिभी हेर्ने विशेष गरी।
हजुर हजुर
अनि मसँग हार्मोनियम छ, गीत सित गाउने बस्ने त्यही नै हो। र गीतहरू क्रिएसन पनि अलिअलि सम्भव भयो भने, मुड चल्यो भने यो क्रिएसनलाई पनि बन्द कोठामा जबरजस्ती बाध्यताले थुनिएर बसेर क्रिएसन त पक्का हुँदैन मेरो विचारमा होइन।
हजुर हजुर
यसको पनि मुडको कुरा हुन्छ, यसलाई पनि फ्रेस हुन्छ नि, अलिकति बाहिरको परिवेश परिस्थितिले चाहिँ छोएर सिर्जना हुने कुरा हो। वास्तवमा भन्दा मान्छेले घरभित्र बसेपछि सिर्जना हुन्छ भन्ने त्यो पनि हो।
हजुर।
मेरो उसमा चाहिँ त्यस्तो लाग्दैन।
अब आफ्नो हो।
सिर्जना गर्न भन्दा नि केही गीतहरू गाउने बस्ने, रियाज गर्ने होइन, त्यो चाहिँ भइरहेछ भनौँ न।
हजुर। भनेपछि आफ्नै रुचिको विषयलाई अगाडि बढाइरहनु भएको छ।
साथी आफ्नो रुचिका विषयलाई अब दिनभरि घरमै बस्दा अब पुस्तकहरू धेरै बेर हेर्न पनि सकिँदैन होइन, टेलिभिजन धेरै बेर हेर्न सकिँदैन, मोबाइल धेरै बेर हेर्न पनि सकिँदैन, गीत दिनैभरि गाउन पनि सकिँदैन।
हजुर।
अब घरि के हुन्छ घरि के मुड आउँछ त्यही अनुसार फाटाफुट्टा गर्ने, दिन बिताउने। बच्चाहरू छ मेरो होइन, त्यो बच्चाहरूसँग बस्ने, त्यही त हो नि।
अनि तपाईँको त यतिखेर थुप्रै प्रोग्रामहरू थियो होला है?
हजुर, न्यु इयरको प्रोग्राम हेर्नु न, विदेशतिर पनि थियो। अब त्यो प्रोग्रामभन्दा पनि ठुलो कुरो मान्छेको त हेल्थको कुरा आयो। अब मान्छे अलिकति यो विश्व नै आक्रान्त परेको अवस्थामा प्रोग्राम त फेरि पनि गरौँला, त ठुलो कुरो भएन। म प्रोग्रामहरू थियो बाहिर विदेशको प्रोग्रामहरू दुई तिन ठाउँ युरोपमै जाने कार्यक्रम थियो होइन, जापान कोरियादेखि लिएर म युएस पनि जाने कार्यक्रम थियो होइन।
हजुर।
म चाहिँ यो नयाँ वर्षमा चाहिँ नि 4-5 वटा देश जाने कार्यक्रम सेड्युल मिलाएको थिएँ मैले। तर सबै कार्यक्रमहरू त अब ठुलो कुरो भएन, क्यान्सल भयो। हामी पहिलो कुरो हामी जहाँ रहे पनि जस्तो विश्वभरका मान्छे छिटोभन्दा छिटो यो रोगको निदान भइदिएदेखि प्रोग्राम भनेको त फेरि अर्को साल छ अर्को साल छ गरौँला होइन, ठुलो कुरो थिएन।
हजुर।
हजुर, प्रोग्रामहरू पनि अब क्यान्सल त भइ नै हाल्ने कुरो भयो के अरे।
भनेपछि तपाईँलाई ठुलै क्षति बनायो यसले।
अब क्षति त आर्थिक त अब भारतको सरकार हाम्रो देशले पनि भोग्दैछ, हाम्रो देशले मात्रै नभएर विश्वका धेरै शक्तिशाली राष्ट्रहरूले पनि एउटा क्राइसिस त भोग्ने नै भयो, आर्थिक क्राइसिस होइन। अब हामी व्यक्तिलाई त स्वाभाविकै रूपमा हामी दैनिकी काम गरेर हामी होइन हाम्रो चलाउने मान्छेहरू हौँ नि त होइन, हामीहरू पनि।
हजुर हजुर हजुर।
अब त्यस हामी जस्ता अब सामान्य देशका नागरिकलाई त त्यो झन् आर्थिक भार त कति पर्छ पर्छ नि, क्षति भइहाल्छ।
अनि कुलेन्द्र सर, योभन्दा अगाडि तपाईँ कुनै कति समय अलिकति धेरै समय यसरी नै बसिरहनु भएको कुनै छ, त्यस्तो क्षण छ?
हजुर, यस्तो त छैन, यति लामो समयसम्म यसरी चाहिँ नि बन्द घरभित्र अब यसरी चाहिँ नि बस्नुपर्छ भन्ने त त्यस्तो क्षण त अहिलेसम्म त्यो फर्स्ट टाइम नै होला सम्भवतः सबैजनालाई।
फर्स्ट टाइम नै हो।
यसरी धेरै अब लकडाउन भन्ने पनि हाम्रो उसमा चाहिँ नि आएको शब्द आएको पनि थिएन, यो पनि अब धेरै अब प्रचलित शब्द नै थिएन।
हजुर हजुर।
हामी धेरै फाटोफुट्टो कतै जाँदा सुन्थ्यौँ मात्रै, तर यो अहिले त चलन चल्तीकै शब्द जस्तो भइसक्यो लकडाउन होइन। अब विश्वभर नै यो चाहिँ यस्तो भयो।
एकदमै।
त्यसले गर्दा म मात्रै नभएर सारा चाहिँ नि नेपाली अब विश्वभरका मान्छेहरूलाई यति धेरै घरभित्र बस्नुपर्ने एउटा स्वतन्त्रता हनन नै हुने गरी बस्ने यो पहिल्यैचोटि हो जस्तो लाग्छ मलाई।
पक्कै पनि यसले धेरैजनालाई अब दुःखै बनाएको छ, दुखितै बनाएको छ।
अनि अर्को कुरा कस्तो भने मानसिक त्रास मान्छेलाई बढी भयो शारीरिक भन्दा नि।
हजुर हजुर।
अनि कतिपय पत्रकार साथीहरूले पनि हच्चको भरमा न्युजहरू लेखिदिएर छ्यापछ्याप्ती बनाएर अनावश्यक न्युजहरू, न्युज हो एउटा राम्रो कुरा आयो भने त एकछिनपछि आइहाल्छ नि।
तपाईँले त्यसलाई चाहिँ कसरी करेक्सन गर्नुहुन्छ ती न्युजहरूलाई?
अब त्यस्तो मैले आजभोलि
अब हुन त राम्रो पनि आउँछ नराम्रो पनि आउँछ नि त त्यहाँ त।
विश्वासै लाग्न छोड्यो है।
हजुर हजुर
त्यो न्युजहरू पनि आजभोलि त आधिकारिक न्युजहरू टेलिभिजनमा पनि आएको कुरा पनि आधिकारिक हुँदो रहेछन् भन्ने कुरो हिजोको निर्णयले पनि एउटा प्रश्न आयो हेर्नुहोस् है।
हजुर हजुर
गभर्मेन्टले जस्तो यत्रो चाहिँ नि अप्ठ्यारो परिस्थितिमा गभर्मेन्टले गर्ने निर्णय त्यति कच्चा निर्णय पनि होइन, त्यो पनि त्यति राम्रो पनि भएन क्या। मान्छेले एउटा आशा पलाएको थियो। अब काठमाडौँमा हामीलाई नै जाएर हामी एक दिनले गर्दा रोकिएका थियौँ होइन, हामी नै भोलि आज बिहान हिँड्ने भनेर ठ्याकठुक सुरसार गरेर ट्याकटुक गरेका थियौँ।
हजुर हजुर।
ल एकछिनपछि फेरि यो निर्णय होइन भनेर त्यत्र आधिकारिक मिडियाहरूले चाहिँ नि दिएर टेलिभिजनमा समेत चाहिँ नि भइसकेको आधिकारिक टेलिभिजन जसले चाहिँ नि जनताले हेरेर यसका कुरा सत्य तथ्य हुन् भनेर चाहिँ जनताले विश्वास गर्ने टेलिभिजनले पनि दिएको थियो। त्यो कुरा पनि सबै भ्रम रहेछ हेर्नुहोस् न।
अब माथिल्लो निकायबाट नै होइन ती कुराहरूलाई अब
यसलाई एउटा खालको होइन, यस्तो परिस्थितिमा स्वाभाविकै हो, अलिकति कहिलेकाहीँ निर्णयहरू त्यस्ता त हुन्छन्, तर फ्ल्यास गर्दाखेरि यो निर्णय कतिसम्म हो भनेर त्यस्ता जसले जसका सल्लाहकारहरू छन्, सल्लाहकारहरूले राम्रो सल्लाह दिनु पऱ्यो नि त, गलत गरेर।
त्यसले तपाईँलाई नै प्रभाव पार्यो है।
हामी पनि गाउँमै जाने भनेको, मेरो पर्वत जिल्ला हो घर मेरो होइन, अब उतै जाने नै भनेर हामी एकै दिनले हामी ब्याक भइयो।
हजुर हजुर।
अनि त्यस पछाडि अब जाने नै भनेर भोलि त आज त जाने नै भनेर हामी तयारी गरेको त बर्बाद भयो।
त्यता काठमाडौँतिर के छ अवस्था? तपाईँले अलि सामान्य रूपमा बुझ्दाखेरि तपाईँ त काठमाडौँतिरै हुनुहुन्छ, के छ अवस्था त्यताको त कोरोनाको प्रभाव?
मैले त बेसरी पालन गरेको छु यो लकडाउनको, म घरभन्दा बाहिर गएकै छैन है।
हजुर।
सामान्य त्यही भएर काठमाडौँको अवस्था त साँच्चीकै भन्दा लकडाउनको पालना राम्रोसँग काठमाडौँमा सबै चाहिँ नि पब्लिकले गरेको पाइएको छ, टेलिभिजनले फाटोफुट्टो देखाइ पनि रहेको छ होइन।
हजुर।
धेरै ठाउँमा रातहरू अलिकति अप्ठ्यारो परेको ठाउँमा रात पनि वितरण भइरहेको अवस्था पनि छ। काठमाडौँमा साँच्चीकै भन्दा पब्लिकले लकडाउनको पालना राम्रोसँग गरेका छन् जस्तो लाग्छ। मेरो विचारमा चितवनमा पनि राम्रो गरेका छन्, टेलिभिजनमा फाटोफुट्टो देखाइरहेको छ। तर यो बेलामा गर्नुपर्छ, किनभने तपाईँ हाम्रै लागि हो यो, हामी आफै सुरक्षित हुन कत्रा कत्रा शक्तिशाली राष्ट्रहरूले चाहिँ यसको निदान गर्न नसक्ने अवस्था हुँदो रहेछ भने भोलि अन्त महामारी हाम्रो देशमा यद्यपि फैलिहाल्यो भने त हामी मृत्यु मुखमा जानु बाहेक अर्को विकल्पै छैन।
हजुर। हजुर।
हामीसँग स्रोत साधन पनि छैन र हाम्रो देशमा जे कुरामा पनि चाहिँ भ्रष्टाचारभन्दा अरू केही पनि छैन। हेर्नुहोस्, यत्रो करप्सन छ होइन। अब यतापट्टि मान्छे बचाउने भन्दा नि त कसरी हुन्छ, पैसा के को लागि जोड्ने क्या मान्छेले होइन, यस्तो भन्दा पनि सुन्नुहोस् न, पैसा के को लागि कति जोड्ने?
हो त नि। अब यो हजुर।
यो बिहान बेलुकी मलाई त के लाग्न थाल्यो भने अहिलेको यो मान्छेको औकात देखाइदियो क्या यो कोरोनाले त।
पक्कै पनि
मान्छेलाई त केही पनि होइन, खाने र बस्ने ठाउँ, त्यस पछाडि सबैसँग बाँचुन्जेल राम्रो गर्ने बस्ने, बस त्यति भए पुग्छ। हेर्नुहोस्, यो पैसा जम्मा गरेर त चाहिँ होइन, चाहिँ कालो धन राख थुपारेर गए, दुनियाँ धनलाई मान्छेलाई रुवाएर जम्मा गरेर अर्कालाई मारेर आफूले पोसिनु आवश्यकता छ जस्तै लागेन। त्यसैले अब केही चेत्छ होला विश्वले पनि है, पैसा भन्ने कुरो।
अलिकति त्यहाँ चाहिँ अब सोचौँ फेरि हाम्रा त अहिले यस्तो खालको समस्यामा पनि खानेले त खाइरहेकै छ, पचाइरहेकै छन्।
होइन खान्छन्, हाम्रोमा त बोकेर लिएर माथि गएर पनि त्यही गर्ने होला नि त, फेरि
माथिको लागि जम्मा गर्ने।
माथिको लागि जम्मा गर्ने। अचम्मै लाज मर्ने कुरा, के को लागि जम्मा गर्ने, कति जम्मा गर्ने होइन।
हजुर।
मान्छेलाई हेर्नुहोस् न, पोर्चुगलमा हेर्नुहोस् त, राष्ट्रपतिले चाहिँ नि ऊ बाँड्दै हिँडिराखेको छ होइन, मान्छेलाई अप्ठ्यारो परेर सामान्य मान्छे सामान्य नागरिक चाहिँ हिँडेर न सुरक्षा छ न के छ। ओहो, हाम्रो देशमा त राष्ट्रपतिको त चाहिँ लेखेर भन्नुपर्ने यस्तो परिस्थितिमा त केही कुराहरू त त्यत्तिकै मौखिक भनेर पनि हुन्छ, प्राइम मिनिस्टरले भन्दा पनि लेखेरै भन्नुपर्ने है।
हजुर।
यस्तो परिस्थितिमा त सामान्य ढङ्गले परिस्थिति के पब्लिकसँग रिलेसन राखिदिए पनि कस्तो राम्रो हुने के। अब त त्यो त छैन हाम्रो देशमा त अब एकदमै भइरहेको छ। यस्तो बेलामा त करप्सन गर्छन् भने अब अघि पछि त झन् तपाईँ हामी अब आँकडा लाउनै सक्दैनौँ होइन।
अब आशा गरौँ अझै राम्रो होस्। अब जे जे भयो आजसम्मलाई।
अब अहिलेको यो परिस्थितिले मान्छेलाई एउटा कुरा चाहिँ सिकायो, मान्छे पैसा भन्ने कुरो सबै कुरा रहेनछ।
हजुर।
मैले त त्यही बुझेँ, पैसा सबै कुरा। आज अहिले अमेरिका जस्तो शक्तिशाली राष्ट्रमा खान नपाउने स्थिति आइसक्यो, लन्डनमा सोल आउट भइसक्यो खानेकुराहरू, तपाईँको हेर्नु युरोपमा त्यस्तै हाहाकार भइसक्यो भने पैसाले गर्ने कुरो केही पनि रहेनछ।
हो।
पैसा आवश्यकता त हो हेर्नुहोस्, तर पैसा अनावश्यक पैसा थुपारेर काम पनि रहेनछ कि पैसा खाएर पनि भएन।
हजुर।
इटालीमा अस्ति अब सत्य तथ्य के हो, अब त्यो पैसै फाले रोडैभरि भन्ने कुरा सुन्यौँ, हेर्नुहोस् न होइन।
हजुर हजुर।
पैसाले आखिर केही पनि हुँदो रहेछ, पैसाले न मान्छे बाँच्न पनि नसक्ने अवस्था हुँदो रहेछ, खान नसक्ने अवस्था हुँदो रहेछ। खानै छैन भने पैसाले किनेर कहाँबाट खाने? अनि यो
अब कोठाभित्र छौँ हामी, अब त्यो पैसाले किनेर खाने चिज पनि अब भेटाउन गाह्रो छ यतिखेर त।
होइन त्यही त, त्यत्र होइन दोस्रो शक्तिशाली भने दोस्रो तेस्रो शक्तिशाली राष्ट्र युके, त्यहाँ पनि खानेकुरा सोल आउट भइसक्यो अरे, केही पनि छैन अरे अब भने त्यस्तो त्यस्तो ठाउँमा नि खानेकुरा सिद्धियो।
हजुर।
पैसाले के भयो, मान्छेसँग त पैसै पैसा छ, पैसाले गर्ने के भन्नुहोस्। तर पैसा सबै कुरा होइन रहेछ कि। अब मलाई त त्यस्तो पैसा आवश्यकता त हो, तपाईँ पैसा नभई बाँच्दैनौँ, तर पैसाले सबै बचाउने पनि रहेनछ कि। त्यसो भएपछि
अब पैसाकै लागि चाहिँ त्यति धेरै नकारात्मक कामहरू चाहिँ नगरौँ भन्ने तपाईँको आशय।
मेरो आशय त्यही, मैले त एकदमै धेरै पैसा सबै कुरा होइन, पैसाको लागि पैसा बाँच्ने आवश्यकता त हो, तर आफूलाई अत्यावश्यक पर्ने कुराहरू पैसा बिना आउँदैन। तर अत्यावश्यक परेर अहिले पैसाले पैसा खर्च गरेर बाँच्छु भन्ने मान्छेहरू पनि त छन् नि त, तर बचाउनु नसक्ने अवस्था आयो नि त होइन।
हजुर। ओ एकदम।
त्यही भएर पैसा भनेको आफू बाँचुन्जेललाई, आफू सर्भाइभ हुनको लागि बिहान बेलुकी खाने, आफू सकिन्छ एउटा बास बनाएर यसो बस्ने, सबैसँग राम्रो हुने आइहाल्यो। त्यही नै यो मान्छेलाई औकातमा ल्याएर मजासँग कोरोनाले सिकाए।
कुलेन्द्रजी, पक्कै पनि तपाईँले भने जस्तैको परिस्थिति छ अहिले जताततै हेर्ने हो भने, र कतिपय महानुभावहरू यो बोरिङ समयलाई पनि अब सकेसम्म अब जसरी पनि कटाउनु पर्ने कि स्थिति हो, अरू उपाय नै छैन।
हजुर हो
उपायको रूपमा केही पनि छैन।
छैन, बोरिङ मान्नु पनि भएन, यो बेला हाम्रै लागि हो। अब सम्भव भएसम्म आफ्नै घरभित्र फ्यामिलीसँग केही समय दिएर पनि बसौँ, रमाइलो पनि गरौँ, फ्यामिलीसँग बस्ने यताउति गर्ने र केही दिन हो, केही दिनपछि त अवश्य पनि अब अर्थतन्त्र पनि सिद्धिन डाउन हुन्छ, त्यस पछाडि गभर्मेन्टले आफ्नो चाहिँ राज्य चलाउनु पनि नसक्ने अवस्था आउन सक्छ। त्यसैले मिलाएर गभर्मेन्टले लकडाउन पनि खोल्ला अवश्य पनि होइन, हामी आशा गरौँ। र त्यो खोल्नुभन्दा पनि पहिला हामी सुरक्षित रहन आवश्यकता छ। अब हामी सुरक्षित भइयो भने अब गभर्मेन्टको पनि अर्थ रहन्छ अनि हाम्रो पनि अर्थ रहन्छ।
पक्कै पनि यतिखेर कुलेन्द्रजीलाई कार्यक्रममा बोलाएर नि कति कोरोनाको मात्रै विषयमा कुराकानी गरिरहेका पनि भन्ने होलान् कतिपय श्रोताहरूले, हाम्रा श्रोताहरूले होइन। त्यही कारणले गर्दाखेरि अलिकति हाम्रा श्रोताहरूलाई यो बोर भइरहेको यो अवस्थामा, लकडाउनको अवस्थामा तपाईँको थोरै मिठो आवाज गुनगुनाएर चाहिँ उहाँहरूको मन शान्त पारिदिनु पर्यो ल।
हुन्छ, अब हुन्छ, यो बेलामा अलिकति गीत सङ्गीतहरू पनि सुन्नुहोस्, मजासँग घरमै बसेर मुभीहरू हेर्नुहोस् होइन, न्युजहरू हेर्नु, त्यही त हो नि गर्ने, अरू त केही पनि छैन। ओके।
हस्,
आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, ए हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सालैको, तिम्रो माया कति छ कति, हे बरै नलाउपछि हल्लैको। Thank you sir.
अब हल्लाको पछि चाहिँ यो नकारात्मक समाचारहरूको हल्लाको पछि नलागौँ है,
अब यो हल्ला, नकारात्मक हल्ला त लेख्नै भएन कि वास्तवमा भन्यो भने कतिपय कुराहरू यो समाचारले गर्दा मान्छेको मानसिक अलिकति चाहिँ होइन चिन्तन बढाउँछ, यसले अलिकति ख्याल गरेर न्युजहरू पनि लेख्नुहोस्, आधिकारिक न्युज हो भने मात्रै लेख्ने होइन।
लेख्ने नै भएन नि। हजुर,
त्यही पनि धेरै 100जनाले न्युज लेख्न आवश्यकता पनि छैन, होइन, धेरै पत्रकार भएर बिग्रिसक्यो।
छैन।